नमस्कार, म आस्था दाहाल, तपाईलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 7 अन्तर्गत इन्भाइरोमेन्ट एन्ड it's balance शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी बायोडाइभर्सिटी एन्ड इन्भाइरोमेन्ट अन्तर्गत biotic and abiotic component, environment and its balance र यसको साथसाथै म्यानेजमेन्ट अफ सलिड वेस्टको बारेमा छलफल गर्नेछौँ। हाम्रो वरिपरि चाहिँ लिभिङ बिङ्स र नन लिभिङ थिङ्स बनेर चाहिँ एउटा कम्युनिटी फर्म गरेको हुन्छ र लिभिङ बिङ्सको सराउन्डिङ जहाँ चाहिँ तिनीहरू बस्छन् त्यो चाहिँ तिनीहरूको इन्भाइरोमेन्ट भयो। हामी जहाँ बस्छौँ हाम्रो इन्भाइरोमेन्ट त्यही नै हो। हाम्रो वरिपरि हामी डिफ्रेन्ट फ्लोरा र धेरैवटा फ्लोरा फना एक आपसमा मिलेर बसेर चाहिँ बायोडाइभर्सिटी बनिएको हुन्छ। हाम्रो देश सानो भए पनि हाम्रो क्लाइमेटिक भेरिएसन चाहिँ एकदम ठुलो छ। हाम्रो क्लाइमेटमा ठुलो अन्तर छ। हाम्रो गर्मी हुने तराईदेखि लिएर ठुल्ठुलो हिमालयन पिक्सहरू छ, माउन्टेन रेन्जहरू छ हाम्रो कन्ट्रीमा। अनि त्यसले गर्दा हाम्रो कन्ट्री चाहिँ के भयो त बायोडाइभर्सिटीमा एकदम रिच छ। अब हाम्रो वरिपरि डिफ्रेन्ट कम्पोनेन्ट्स हुन्छ, जस्तो कि हाम्रो वरिपरिको लिभिङ कम्पोनेन्ट्सलाई चाहिँ हामी बायोटिक कम्पोनेन्ट भनेर भन्ने गर्दछौँ। अब लिभिङ कम्पोनेन्ट्स भनेको के हो त भन्दा ह्युमन बिइङ, प्लान्ट्स, एनिमल्स, यो चाहिँ हाम्रो लिभिङ कम्पोनेन्ट्स भयो। त्यस्तै हाम्रो वरिपरिको नन लिभिङ कम्पोनेन्ट्सलाई चाहिँ हामी अबायोटिक कम्पोनेन्ट भनेर भन्न सक्छौँ। अब नन लिभिङ भन्ने बित्तिकै के भयो त एयर, सोइल, वाटर, यिनीहरू चाहिँ के भयो नन लिभिङ अथवा एबायोटिक कम्पोनेन्ट भयो। अब के हुन्छ त, अब कुनै पनि एबायोटिक कम्पोनेन्टको डिग्रेडेसनले हाम्रो बायोटिक कम्पोनेन्टलाई पनि फरक पर्छ र यो दुईजनालाई नै फरक परिसके पछाडि इन्भाइरोमेन्टमा पनि ब्यालेन्स रहँदैन अथवा इन्भाइरोमेन्टमा गुड ब्यालेन्स हुँदैन। अब हाम्रो एयरमा पल्युसन भयो भने के हुन्छ, हामीले श्वास प्रश्वास गर्दा एयरबाट के लिन्छौँ, अक्सिजन लिइरहेको हुन्छौँ। अनि हाम्रो एयर पल्युट हुने बित्तिकै हामीले गुड क्वालिटी अक्सिजन लिन पाउँदैनौँ। भनिसके पछाडि त डाइरेक्टली हामीलाई फरक पर्ने भयो, प्लान्ट्सलाई, एनिमल्सलाई, हाम्रो लिभिङ कम्पोनेन्ट हरेक कम्पोनेन्टलाई फरक पर्ने भयो। त्यसले गर्दा इन्भाइरोमेन्टमा इम्ब्यालेन्स आउने भयो। त्यही भएर एक आपसमा प्रपर इन्टरेक्सन पनि जरुरी छ। अब collective form of different types of living beings and non living things मिलेर चाहिँ इन्भाइरोमेन्ट बन्यो। लिभिङ बिङ्स र नन लिभिङ थिङ्स एक आपसमा मिलेर कलेक्टिभ फर्ममा बसेर इन्भाइरोमेन्ट बनिएको हुन्छ। अब लिभिङ थिङ्स र नन लिभिङ थिङ्स एक आपसमा मिल्दाखेरि नि एउटा नेचुरल इन्भाइरोमेन्ट फर्म गर्ने भयो। तर इन्भाइरोमेन्ट भन्ने टर्म चाहिँ डिफ्रेन्ट कन्टेक्स्टमा युज हुन सक्छ। जस्तो कि हामीले डेली लाइफमा पनि इन्भाइरोमेन्ट भन्ने टर्म युज गरिरहेकै हुन्छौँ। अब सोसियल कस्टम्सहरू भयो, कुनै ट्रेडिसन, रिलिजन, फेस्टिभल अथवा टेम्पल्सहरू, अनि अर्को रिलिजियस प्लेसेसहरूलाई चाहिँ हामी सोसियल कल्चरल इन्भाइरोमेन्ट भनेर भन्ने गर्दछौँ। अब यो पनि हामीसँग क्लोजली रिलेटेड हुने भयो। त्यही भएर इन्भाइरोमेन्ट भनेको चाहिँ के हो त भन्दा totality of all living beings, non living beings and social, cultural and economic conditions. अब हाम्रो लिभिङ बिङ्स र नन लिभिङ थिङ्स त एक आपसमा मिलेर बसेको छँदैछ, त्यस्तै सोसियल कल्चरल कम्पोनेन्ट्सहरू पनि एक आपसमा मिलेर बसेर चाहिँ के बनाउँछ त इन्भाइरोमेन्ट बनाउँछ। हामी एक आपसमा इन्टरेक्ट गर्ने भयौँ। हाम्रो वरिपरिको चिजलाई चाहिँ हामीले इन्भाइरोमेन्ट भनेर भन्यौँ। इन्भाइरोमेन्ट चाहिँ लिभिङ बिङ्स अथवा लाइफ एक्जिस्टेन्सको लागि एकदमै इम्पोर्टेन्ट छ। यो नेचुरल पनि हुनसक्छ, आर्टिफिसियल पनि हुनसक्छ। नेचुरल इन्भाइरोमेन्ट भनेको त एउटा गिफ्ट अफ नेचर जस्तै भइहाल्यो, नेचरले हामीलाई दिएको। त्यस्तै इन्भाइरोमेन्ट भनेको के हो त sum of biotic and abiotic components. अब यहाँनिर प्लान्ट्स बस्छन्, एनिमल बस्छन्, माइक्रो अर्ग्यानिजम बस्छन्, त्यस्तै एयर, वाटर, सोइल पनि छ। अनि हामी चाहिँ के गर्छौँ त एक आपसमा इन्टरडिपेन्डेन्ट छौँ। अब इन्भाइरोमेन्ट हाम्रो लागि किन इम्पोर्टेन्ट छ त भन्दाखेरि वाटर पनि एउटा इन्भाइरोमेन्टको एकदम इम्पोर्टेन्ट कम्पोनेन्ट भयो। अब यसले के केमा हेल्प गर्ने भयो त फोटोसिन्थेसिसमा हेल्प गर्ने भयो, ड्रिङ्किङमा हेल्प गर्ने भयो। अनि अब हाम्रो डेली लाइफमा त हामी वाटर धेरै कुराहरूको लागि पनि युज गर्छौँ। प्लान्टले फोटोसिन्थेसिसको लागि वाटर युज गर्छ भने एनिमल्सहरूले ड्रिङ्किङको लागि युज गर्छ र हामीले ह्युमन बिङ्सहरूले के को लागि युज गर्छौँ त वाटर ड्रिङ्किङको लागि भयो। अब अरू डेली एक्टिभिटिजहरूको लागि पनि हामी युज गर्ने भयौँ। त्यस्तै हाम्रो इन्भाइरोमेन्टमा प्लान्ट, एनिमल, माइक्रो अर्ग्यानिजम हुन एकदमै इम्पोर्टेन्ट छ for rainfall, fresh air, water, यिनीहरूको लागि चाहिँ हाम्रो इन्भाइरोमेन्टमा यो कम्पोनेन्ट हुन पनि एकदमै जरुरी छ। त्यस्तै सोइल चाहिँ हाम्रो प्लान्ट्सहरूको ग्रोथको लागि एकदमै युजफुल कुरा भयो। अब प्लान्ट्स ग्रो भएपछि के हुन्छ, प्लान्टले के गर्छ, हामीलाई फुड प्रोभाइड गर्ने भयो। त्यही भएर सोइलले के गरिरहेछ त, हामीलाई फुड प्रोभाइड गर्नको लागि हेल्प गरिरहेछ। अनि प्लान्ट्सहरू चाहिँ इन्भाइरोमेन्टल क्लिनलिनेसको लागि पनि एकदमै महत्त्वपूर्ण कुरा भयो। यिनीहरूले के गर्छ त, फोटोसिन्थेसिसको बेलामा कार्बन डाइअक्साइड लिन्छ अनि के दिन्छ, अक्सिजन दिन्छ। अब यो अक्सिजन हामीले युज गर्ने भयो रेस्पिरेसनको लागि, अनि हामीले फालेको कार्बन डाइअक्साइड प्लान्टले लिने भयो भनेपछि यसले के गर्ने भयो त, हाम्रो इन्भाइरोमेन्टमा ब्यालेन्स लिएर आउने काम गर्ने भयो। प्लान्ट्सले चाहिँ हाम्रो इन्भाइरोमेन्टमा भएको कार्बन डाइअक्साइडको मात्रा पनि चेकमा राख्ने भयो। त्यस्तै यिनीहरूले चाहिँ के गर्छ त, अर्थको सुइटेबल टेम्परेचर मेन्टेन गर्नको लागि पनि हेल्प गर्छ। हामीले इन्भाइरोमेन्टबाटै, इन्भाइरोमेन्टको पनि प्लान्ट, एनिमलहरू, सोइल, वाटर र अदर नेचुरल रिसोर्सेसबाट के पाउँछौँ त, फुड पाउँछौँ, सेल्टर पाउँछौँ, क्लोदिङ, फर्निचर अथवा मेडिसिन्सहरू चाहिँ हामीले तिनीहरूबाटै पाउने हो। त्यस्तै हाम्रो मेन सोर्स अफ एनर्जी भनेको के हो त भन्दा सन हो। सनले हामीलाई के गर्न हेल्प गर्छ, हामीलाई वार्म राख्नको लागि हेल्प गर्छ, हामीलाई लाइट एनर्जी दिन्छ र प्लान्टलाई फोटोसिन्थेसिसको बेलामा पनि सनलाइट एकदमै इम्पोर्टेन्ट छ र यसले हेल्प गर्छ। अब हामीले इन्भाइरोमेन्टलाई ब्यालेन्स गर्ने, इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्ने, इन्भाइरोमेन्टमा फोहोर नगर्ने भनेर भनिरहँदा इन्भाइरोमेन्टमा अहिले फोहोरहरू एकदमै बढिरहेछ र अहिलेको एकदम बर्निङ इस्यु भनेकै सलिड वेस्ट म्यानेजमेन्ट हो। सलिड वेस्ट म्यानेजमेन्ट भनेको चाहिँ हामीले जुन फोहोरहरू प्रड्युस गर्छौँ तिनीहरूलाई कसरी म्यानेज गर्ने, कसरी चाहिँ तिनीहरूको प्रोडक्सन अलिकति कम गर्ने र भइरहेको प्रोडक्सनमा पनि धेर हुन नदिने, फोहोरहरू जम्मा धेरै हुन नदिने, यो अहिलेको बर्निङ इस्यु हो। हाम्रो कन्ट्रीले पनि यही इस्यु एकदमै फेस गरिरहेछ। जति जति पपुलेसन बढ्दै जान्छ त्यति त्यति उत्पादन हुने फोहोरहरू पनि बढ्दै जान्छ अनि ती फोहोरहरूले गएर इन्डिरेक्टली अथवा डिरेक्टली हार्म गर्ने त हाम्रो इन्भाइरोमेन्ट अनि हामीलाई नै हो। भनेपछि यसको लागि पनि के गर्न जरुरी छ त, एउटा सल्युसन निकाल्न जरुरी छ। यसको लागि जोइन्ट एफोर्ट हाम्रो सरकारबाट र हामी as a people of the कन्ट्रीबाट पनि जरुरी छ। अग्री गर्नु जरुरी छ कि सलिड वेस्ट चाहिँ म्यानेज गर्नुपर्छ भनेर, अनि हामीले पनि जता पायो त्यति फोहोर फाल्नु भएन। अब यसको लागि मेन भनेको त अवेरनेस नै हो। हामी जसलाई यो बारेमा थाहा छ उसले धेरै फोहोर पनि नगर्ने र जसलाई थाहा छैन उसलाई चाहिँ यो बारेमा अवेर गराउने। सलिड वेस्ट धेरै प्रड्युस हुनाले फोहोर भइरहेछ, फोहोर भए पछाडि के हुन्छ, किन प्रड्युस नगर्ने, कसरी कम गर्ने भन्ने कुरा र प्रोपर म्यानेजमेन्टलाई नै हामीले अलिकति इम्पोर्टेन्स दिन जरुरी छ। यसको लागि पनि डिफ्रेन्ट मोडल्सहरू छ, जुन भयो 10 hours, 7 hours, 5 hours or 3 hours हामीले छलफल गरिरहेकै हो गर्नेछौँ, जुन भयो रिड्युस, रियुज र रिसाइकल। रिड्युस भनेको चाहिँ सलिड वेस्ट म्यानेजमेन्टको पहिलो स्टेप भयो। यसले के भन्छ त भन्दा आफूलाई चाहिने अत्यावश्यक मटेरियल भन्दा अरू जसले सलिड वेस्ट प्रड्युस गर्छ ती अरू मटेरियलहरू चाहिँ युज गर्दै नगर्ने। अब हामीलाई चाहिने हाइली इसेन्सियल मटेरियलहरू हुन्छ तिनीहरू चाहिँ युज गर्ने, त्योभन्दा बाहेक हामीले नचाहिने काममा जुन मटेरियलहरूले सलिड वेस्ट प्रड्युस गर्छ त्यसलाई युज नगर्ने। यसले के गर्छ त सलिड वेस्ट अथवा जति पनि वेस्ट हामीले प्रड्युस गर्छौँ त्यसको मात्रा के गर्छ, घटाउँदै लाने भयो। अनि हामीले डेली लाइफमा पनि यो ध्यान दिनुपर्ने कुरा हो। अब रिड्युस कसरी गर्न सकिन्छ, रिडक्सन कसरी गर्न सकिन्छ भन्दा पहिलो कुरो सानसानो चिज थोरै थोरै किन्नुभन्दा बल्कमा एकैचोटि किनेर ल्यायो भने एउटै झोलामा आउने भयो। अनि रियुजेबल ब्याग्सहरू युज गर्ने। अब घरैबाट लिएर जाने सामान किन्न जाँदाखेरि त्यसो गर्दा सपकिपरले हामीलाई एक्स्ट्रा झोला दिनु परेन। त्यस्तै किन्दाखेरि पनि एकैचोटि चाहिने मटेरियलहरू सबै एकैचोटि किन्ने, सो that धेरैवटा प्लास्टिक ब्याग्सहरू फ्रिक्वेन्टली युज नहोस्। त्यस्तै किन्दाखेरि त्यस्तो प्रोडक्टहरू चुज गर्ने जसको चाहिँ प्याकेजिङ अलिकति कमै होस्। अनि नचाहिने मटेरियलहरू अथवा हामीलाई नचाहिने मटेरियलहरू यत्तिकै हामी युज नगर्ने। अनि रियुजेबल मटेरियल्सहरू युज गर्ने इन्स्टेड अफ डिस्पोजेबल भेसल्सहरू। त्यस्तै सलिड वेस्ट म्यानेजमेन्टको अर्को स्टेप भनेको चाहिँ रियुज भयो। यो पनि एकदमै इम्पोर्टेन्ट स्टेप हो। यसमा के गर्न सकिन्छ त हामीले सेम त्यही मटेरियलहरूलाई चाहिँ फेरि पनि युज गर्ने। यसले के गर्छ त हाम्रो ल्यान्डफिल्समा पनि जति पनि फोहोरहरू जम्मा हुन्छ, त्यसको मात्रा के गर्छ, कम गर्दै लान्छ र हाम्रो मनी पनि सेभ गर्ने भयो। हामीले कसरी सामानहरू रियुज गर्न सक्छौँ त भन्दा कहिलेकाहीँ हामीलाई के हुन्छ, कति सामानहरू चाहिँदैन अनि यत्तिकै राखिरहने भन्दा त्यो सामान चाहिँ जसलाई चाहिन्छ उसलाई दिने। जस्तो कि हामीलाई सानो हुँदा हामीले युज गरेको टोइज भयो, हामीले पढिसकेको बुक्स भयो, अनि हामीलाई सानो भएको लुगाहरू भयो, त्यो चाहिँ जसलाई चाहिन्छ, जसले सक्दैन यो सब लिन, उनीहरूलाई दियो भने सामानको राम्रो युज पनि भयो। त्यस्तै पुरानो जार्सहरू अथवा कन्टेनर्सहरूलाई चाहिँ स्टोरेजको लागि पनि युज गर्न सकिन्छ। अब हामीसँग सिसाको डब्बाहरू धेरै छ भने तिनीहरूलाई अथवा अरू नै कुनै डब्बाहरू पनि छ भने तिनीहरूलाई चाहिँ चिनी राख्न, चियापत्ती राख्न यसरी नै हामी युज गर्न सक्छौँ। अनि हामी सेकेन्ड ह्यान्ड स्टोरमा गएर सामानहरू किन्न पनि सक्छौँ, सो that राम्रो सामान रियुज भएर जाओस्। इन्स्टेड अफ नयाँ सामान किन्दाखेरि के हुन्छ त, नयाँ म्यानुफ्याक्चर गरेर लिएर आउनुभन्दा त्यही भएकै सामान रियुज गर्दा भयो। अनभलोप्सहरू अनि पर्चेस लेबल्सहरू पनि रियुज गर्न पाइन्छ। त्यस्तै प्लास्टिक ब्याग्सहरू, कन्टेनर्सहरूलाई पनि रियुज गरिदिने, के को लागि, फ्रुटहरू ग्रो गर्नको लागि, भेजिटेबल्सहरू ग्रो गर्न अथवा फ्लावरहरू राख्न हामीले त्यो बोटल्सहरूलाई काटेर फ्लावरहरूको लागि गमलाको रूपमा युज गर्न सक्छौँ। अनि अब ग्लास बोटल्सहरू युज गरेर डेकोरेसन आइटम बनाउन पनि सक्ने भयो। यसरी हामी रियुज गर्न पनि सक्छौँ। अर्को स्टेप भनेको चाहिँ रिसाइकल भयो। रिसाइकल भनेको के हो त भन्दा producing another product by reprocessing waste material and substances. Materials र सब्सटेन्सेसलाई चाहिँ रिप्रोसेस गरेर अर्को प्रडक्ट बनाएर त्यसलाई चलाउनु चाहिँ हामीलाई के भन्छौँ, रिसाइकल भनेर भन्छौँ। जस्तो कि एग्रिकल्चरल र हाउस वेस्टलाई चाहिँ कम्पोस्ट गरेर हामी कम्पोस्ट म्यान्योर बनाउन सक्ने भयौँ। त्यस्तै मेटल्सहरूलाई चाहिँ अब पुरानो खिया लागेको मटेरियलहरू हुनसक्छ अथवा धेरै पुरानो मेटल युटेन्सिल्सहरू हुनसक्छ, तिनीहरूलाई चाहिँ फेरि पगालेर अनि फेरि रिसेप गरेर अरू भाँडोहरू बनाउन सकिने भयो। यो पाठको अन्तिममा आइपुगेर चाहिँ हामीले इन्भाइरोमेन्ट र अबायोटिक बायोटिक कम्पोनेन्ट भनेको के हो, इन्भाइरोमेन्टको इम्पोर्टेन्स के हो र सलिड वेस्ट म्यानेजमेन्ट प्रयोग हुने 3R को मतलब के हो र कसरी युज गरिन्छ भन्ने कुरा जान्नु जरुरी छ। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।